हेलो नमस्ते, welcome to मजाको कुकिङ युट्युब च्यानल। यहाँहरू सबैलाई मजाको कुकिङ युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई तामा बनाउन सिकाउँदैछु। अहिले तामा बनाउने सिजन चलिरहेको छ, बाँसको मुनाहरू सासानो पलाइरहेको छ, त्योबाट चाहिँ हामीले तामा बनाउन सकिन्छ। त्यो चाहिँ कसरी तयार गर्ने सजिलो मेथडबाट चाहिँ वर्षौँसम्म हामीले बनाएको तामा चाहिँ के गरेर राख्दाखेरि चाहिँ वर्षौँसम्म टिक्छ भन्ने कुरा चाहिँ आज म हजुरहरूलाई सिकाउने छु। त्यसको लागि चाहिँ हजुरहरूले एकदमै कलिलो फ्रेस तामा लिएर आउनुपर्ने हुन्छ। तामा लिएर आइसकेपछि तामाको चाहिँ बाहिरपट्टि एकदमै हार्ड कभर हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले बिस्तारै निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकदमै धेरै जुसहरू पनि टाँसिएको हुन्छ, त्यही भएर हजुरहरूले चाहिँ बिस्तारै राम्रोसँग त्यो जुसहरू टाँसियो भने चाहिँ हजुरहरूलाई एलर्जी हुनसक्छ। त्यसैले चाहिँ हजुरहरूले राम्रोसँग चाहिँ आफ्नो शरीरमा नपर्ने गरी राम्रोसँग त्यसको चाहिँ बाहिरको कभर निकाल्नुपर्ने हुन्छ। अब हजुरहरूसँग कति तामाको मुना लिएर आउनुभएको छ त्यही अनुसार चाहिँ त्यसको सबै बाहिरको कभरहरू चाहिँ राम्रोसँग निकाल्नुहोला। बाहिरको त्यसको सबै कभर निकालिसकेपछि मैले अघि पनि भनिसकेँ त्यसमा धेरै जुसहरू हुन्छ, हेर्नुहोस् त भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हजुरहरूले एकदमै राम्रोसँग पखाल्नुपर्ने हुन्छ। भिडियोमा देखाए अनुसार हजुरले चाहिँ यस्तै गरी चाहिँ एकदम राम्रोसँग चाहिँ एकदम मिची मिची यसको सबै जुसहरू जाने गरी चाहिँ हजुरहरूले राम्रोसँग पखाल्नुहोला। राम्रोसँग सफा हुने गरी हजुरहरूले यसलाई पखालिसकेपछि अब हामीले यसलाई काट्नतर्फ लागौँ। यसलाई चाहिँ हजुरहरूले एकदमै राम्रोसँग काट्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ यसको माथि माथिको पार्ट चाहिँ अलिक कमालो हुन्छ अनि तल तलको पार्ट चाहिँ अलि छिप्पिएको साह्रो हुन्छ। त्यही भएर चाहिँ एकदम केयरफुल भएर चाहिँ काट्नुपर्ने हुन्छ। अब हजुरहरूले यसलाई जस्तो सेप साइजमा पनि काट्न सक्नुहुन्छ, तर हामीले धेरै पहिलादेखि नै युज गरिराखेको तामा चाहिँ प्राय यस्तै सेपमा नै पाइरहेको हुन्छौँ। यस्तै सेपमै काटेको तामा चाहिँ हामीलाई अलि धेरै स्वादिलो लाग्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ मैले यस्तै नै जिगज्याग सेपमा राउन्ड सेपमा चाहिँ काटेको छु। यो काँचो तामा, यो आलो तामा चाहिँ काट्दाखेरि नै कस्तो मिठो स्मेल आउँछ कि मलाई चाहिँ यसको स्मेल एकदम मनपर्छ। यत्तिकै काँचै नै खाउँ जस्तो पनि फिल हुन्छ मलाई चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। मैले चाहिँ यही तामाबाट चाहिँ हजुरहरूलाई दुईटा रेसिपी सिकाउने छु। एउटा त तामा कसरी लामो समयसम्म स्टोर गर्ने भन्ने कुरा सिकाउँछु भने अर्को चाहिँ यो कलिलो तामाबाट चाहिँ हामीले आलु तामाको ग्रेभी तरकारी चाहिँ कसरी बनाउन सकिन्छ, एकदमै स्वादिष्ट तरकारी बन्छ यसको। म त्यो रेसिपी पनि हजुरहरूलाई अवश्य पनि सेयर गर्ने नै छु, किनकि मलाई यो कलिलो तामा देखेर चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यो रेसिपी अवश्य पनि सेयर गर्नुपर्छ जस्तो फिल भयो। त्यही भएर चाहिँ म हजुरहरूलाई आलु तामाको भन्नाले फ्रेस तामा राखेर चाहिँ आलु तामाको करी बनाएर हजुरहरूसँग सेयर गर्नेछु। यसै गरी मसँग भएको सबै तामालाई चाहिँ मैले राउन्ड र जिगज्याग सेपमा चाहिँ मजाले काटिसकेँ। हजुरहरूले पनि यसै गरी काट्न सक्नुहुन्छ र विशेष गरी चाहिँ हजुरहरूले त्यो तामाको चाहिँ तलपट्टिको भाग अलि साह्रो भएको हुन्छ, त्यो साह्रो भागको चाहिँ साइड साइडको चाहिँ लेयर हजुरले काटेर फालेर पनि यसै गरी काट्न सक्नुहुन्छ। पहिला पहिला हाम्रो पुर्खाहरूले चाहिँ अब यो तामालाई चाहिँ खरानी पानीमा उसिनेर राख्ने गर्नुहुन्थ्यो, तर अब अहिले त हामी कहाँबाट खरानी पाउने, पाउन त पाइन्छ तैपनि अब अहिले त्यति अब सजिलैसँग पाइँदैन भनौँ न। नपाएपछि अब कोही कोहीले चाहिँ यसलाई चाहिँ बेसार राखेर पानी राखेर उसिनेर एकछिन उसिनेर पनि स्टोर गर्नुहुन्छ। तर मैले चाहिँ आज हजुरहरूलाई नयाँ तरिका सिकाएको छु। कतिजनालाई त्यो तरिका थाहा पनि होला, थाहा नहुनेको लागि चाहिँ नयाँ नै भयो है। मैले चाहिँ त्यो काटिसकेको सबै तामालाई राखेर चाहिँ त्यसमा चाहिँ आवश्यकता अनुसार बेसार राखेँ, हल्दी पाउडर राखेँ। यो राखिसकेपछि चाहिँ हजुरहरूले यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हजुरहरूले राम्रोसँग नै मिक्स गर्नुपर्ने हुन्छ ताकि हामीले राखेको बेसार चाहिँ सबैतिर लागोस्। हजुरहरूले जसले सजिलो हुन्छ, अब हजुरहरूलाई हातले मोल्दा सजिलो हुन्छ भने हातले पनि गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मोलिसकेपछि कतिपय साथीहरूले चाहिँ अब यसमा पानी राखेर चाहिँ एकछिन स्टिम गरेर पनि स्टोर गर्नुहुन्छ। तर मैले चाहिँ स्टिम नगरिकन यत्तिकै हल्दीमा मोलेर चाहिँ ड्राई नै बट्टामा स्टोर गर्ने गरेको छु। यसलाई यत्तिकै स्टोर गर्दा पनि यो बिस्तारै बिस्तारै, किनभने हामी त लामो समयसम्म राख्छौँ तामालाई, त्यति समयसम्म त यो बिस्तारै बिस्तारै अमिलोपन यसमा आइहाल्छ। त्यही भएर चाहिँ मैले चाहिँ यत्तिकै नै तामा राख्ने गरेको छु र वर्षौँसम्म राख्दा पनि यो तामा केही पनि हुँदैन, बिग्रिँदैन पनि। म चाहिँ यसो गरेर राख्छु। अब हजुरहरूले चाहिँ कसरी राख्नुहुन्छ, मैले हजुरहरूलाई दुई तिनवटा अप्सन पनि दिइसकेको छु। हजुरहरूले खरानी पानीमा पकाएर पनि राख्न सक्नुहुन्छ, पुरानो मेथड भयो त्यो। अहिलेको लेटेस्ट मेथडमा भन्नुपर्दा चाहिँ धेरैजना मान्छेहरूले चाहिँ बेसार र पानीमा चाहिँ मजाले पकाएर एकछिन पकाएर पनि स्टोर गर्नुहुन्छ र अब मैले चाहिँ यत्तिकै ड्राई स्टोर गर्छु। यसलाई चाहिँ राम्रोसँग एउटा बट्टामा मजाले अचार राखेको जस्तै गरी खाँदी खाँदी राख्छु र यसलाई चाहिँ मैले फ्रिजमा राखेर चाहिँ लामो समयसम्म चाहिँ स्टोर गर्छु र आफूलाई आवश्यक परे अनुसार चाहिँ यहाँबाट निकाल्दै करी बनाउँछु, अचार बनाउँछु। अब आफूलाई के के आउँछ तामाबाट बन्ने कुराहरू हजुरहरूले बनाउन सक्नुहुन्छ। मेरो चाहिँ लगभग 2 बट्टा जति भयो त्यति तामाको। अब हजुरहरूले पनि हजुरहरूलाई आवश्यकता पर्ने जति तामाको मुना लिएर आएर चाहिँ वर्षौँसम्म टिक्ने तामा तयार घरमा आफैले नै तयार गर्न सक्नुहुन्छ। हस् त, आजलाई मैले हजुरहरूलाई यति नै जानकारी दिएँ। म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।